सरकारले हालै ल्याएका अध्यादेशहरू करिब एक महिनादेखि संसदमा अलपत्र परेका छन्। गत पुस र माघमा गरी सरकारले 6वटा अध्यादेश ल्याएको छ, जसको प्रतिपक्षमा रहेका दलहरूले संसद अधिवेशनको मुखमै जस्केलाबाट अध्यादेश ल्याएर सरकार चलाउन खोजेको भन्दै चर्को विरोध गरिरहेका छन् भने सरकारमै सहभागी दलहरूले पनि केही अध्यादेशका प्रावधानमा प्रश्न उठाउँदै विरोध गरिरहेका छन्। सरकारलाई समर्थन गरेको दल जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले भूमि सम्बन्धी अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने निष्कर्ष निकाल्दै अध्यादेश अस्वीकार गर्ने निर्णय नै गरिसकेका छन्। भूमि सम्बन्धी अध्यादेश पारित भए देशभरिकै सार्वजनिक जग्गाको चरम दुरुपयोग हुने उनीहरूको दाबी छ। जसपा नेपालले त भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य अध्यादेश पनि पारित हुन नदिने चेतावनी दिइसकेको छ। जसपा नेपालको अडानले गर्दा ती अध्यादेशहरू अहिले संसदमा अलपत्र परेका छन्। राष्ट्रिय सभामा निर्णायक रहेको जसपाले भूमि सम्बन्धी अध्यादेशबारे विभिन्न राजनैतिक दलका शीर्ष नेता र विज्ञहरूको सहभागितामा भूमि अध्यादेश उप बृहत अन्तर्क्रिया कार्यक्रम नै गरेको छ। कार्यक्रममा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले जालझेल गरेर सांसद खरिद बिक्री गरेर अध्यादेश पारित गर्न खोजे जनआन्दोलनको बाटो पक्रिने चेतावनी दिए।
अहिले दात्री राष्ट्रहरूले पत्याइरहेका छैन नेपाललाई, मित्र राष्ट्रले पनि पत्याएको छैन, छिमेकीले पनि पत्याएको छैन। यिनीहरूलाई सहयोग लान्छन्, जम्मै भ्रष्टाचार गरेर खान्छन् हुन्छ। नेपाललाई अहिले ग्रे लिस्टमा राखिएको छ। यस्तो अवस्थामा ध्यान एकातिर हुनुपर्ने, यता जग्गा जङ्गलको जग्गातिर ध्यान छ। यस्तोको नेतृत्वमा देश चल्छ, देश बन्छ, यो कल्पना गर्न सक्नुहुन्छ? त्यस कारणले म चाहिँ के आग्रह गर्छु भने यो अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ।
यस्तै अन्तर्क्रिया कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले यो सरकार देशका लागि अभिशाप भएको भन्दै भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिनुपर्ने तर्क गरे। उनले अध्यादेशको समर्थन गर्छु भनेर अलमलमा नपर्न जसपालाई आग्रह समेत गरेका छन्।
जनता समाजवादी पार्टी नेपालले जुन निर्णय गर्यो त्यो निर्णय स्वागत योग्य पनि छ, तर तपाईँहरू पनि दोधारे तरिका नअपनाउनुहोस्। यो सरकारबाट केही हुनेवाला छैन, समर्थन गर्छु भन्ने कुराहरू राखेर फेरि अलमलमा पर्ने कुरा नगर्नुहोस्। सिधा यो सरकारलाई कसरी हुन्छ, यो देशको निम्ति घाँडो भएको छ, यसबाट देश कुनै पनि हालतमा प्रगति गर्न सक्दैन। कुनै इन्डिकेटरले पनि पोजिटिभ ऊ देखाएको छैन, लक्षण देखाएको छैन। त्यसो भएको हुनाले यो सरकार देशको निम्ति ठुलो समस्या बनेको छ। यसले देशको समस्या समाधान गर्ने कुनै लक्षण देखाएको छैन। त्यसो हुनाले यो अध्यादेश पनि त्यसैको एउटा निरन्तरता नै हो। त यस अर्थमा यो भूमि सम्बन्धी अध्यादेशलाई सरकारले फिर्ता लिनुपर्छ र यसको नैतिक जिम्मेवारी पनि बोक्नुपर्छ।
यता राजनीतिक विश्लेषक विजयकान्त कर्ण यो अध्यादेश सेटिङमा ल्याएको तर्क गर्छन्। यसमा जग्गा जमिन बाँड्न राजनीतिक चलखेल हुने उनी आशंका गर्छन्।
सबभन्दा पहिलो यसको पोलिटिकल दुरुपयोगको सम्भावना छ, जग्गा जमिन बाँड्ने जुन धेरैले भन्नुभयो। दोस्रो कारणहरू जुन भनेको छ यो गर्ने त्यस्तो गर्ने, त्यसको अनुगमन नेपालको मोनिटरिङ एन्ड इफेक्टिभ मोनिटरिङ छँदै छैन। अनि त्यो कसले गर्ने अनुगमन? अर्को एउटा महत्त्वपूर्ण निर्णय अलिक दिन अगाडि मात्र मलाई लाग्छ करिब एक डेढ महिना एक महिना भयो होला जस्तो सर्वोच्च अदालतको एउटा फैसला छ, वनको र अरू सार्वजनिक जग्गा सम्बन्धी सर्वोच्च अदालतको एउटा फैसला छ, त्यसको विरुद्धमा यो अध्यादेश आएछ। यो सरासर न्यायिक प्रक्रिया र संसदीय दुईटा संस्थाको विरुद्धमा ल्याएको मैले देखेको एउटा त्यो कुरो छ। हदबन्दीलाई समाप्त पार्ने योजना हो यो।
तर यता सरकारले भने व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश ल्याएको भन्दै छिट्टै सदनबाट स्वीकृत हुने दावी गरेको छ। गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएका अध्यादेश प्रक्रियागत कारणले स्वीकृत हुन ढिलाइ भइरहेको, तर अब छिट्टै सदनबाट स्वीकृत हुने दावी गर्छन्।
त्यसैले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
जसपा नेपालले सरकारले जारी गरेको भूमि सम्बन्धी अध्यादेश राष्ट्रहित विपरीत रहेकाले फिर्ता गर्नुपर्ने अडान राख्दै आएको छ। राष्ट्रिय सभामा सत्ता पक्षसँग बहुमत छैन। राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत नहुने भएकाले सरकारले संसदमा पेश गरेको एक महिनासम्म पनि कार्यसूचीमा चढाउन सकेको छैन। सत्ता पक्षको जसपा नेपाललाई मनाएर अध्यादेश स्वीकृत गराउने योजना थियो। उसले कार्यदल बनाएर छलफल गर्ने पनि निर्णय गरेको थियो। तर जसपाले भूमि अध्यादेश फिर्तै गर्नुपर्ने अडान राखेपछि सरकार अप्ठ्यारोमा परेको छ। अब राष्ट्रिय सभाको बैठक फागुन 18 गते र प्रतिनिधि सभाको बैठक फागुन 21 गतेलाई तोकिएको छ। सरकारले अबको बैठकमा पेश गर्न सक्ने सम्भावना रहेको छ। यद्यपि चौतर्फी विवादमा परेका अध्यादेश पास हुन्छन् या फेल, त्यो भने हेर्न बाँकी छ।